मैले चाहिँ 3 करोडको ज्याकेट झिकिसकेको छु, चट्ट लगाएर अब म धुन थाल्दै होइन। यस्तो पारामा म धुन्छु यसरी होइन। त्यो 3 करोडको ज्याकेट चाहिँ सुकिसकेको छ चट्ट लगाएर होइन। अब म लाउँछु। हो, मैले चाहिँ लगाइसकेको छु टक्क 3 करोडको ज्याकेट देख्न सक्नुहुन्छ होइन। दामी छ। म सबैलाई धन्यवाद, 3 करोडको ज्याकेट पनि देख्नुभयो, तपाईँहरू पनि भाग्यमानी हुनुभयो 3 करोडको ज्याकेट देखेर होइन। Hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज पनि सदाको जस्तो भिडियो लिएर टक्क आइसकेको छु, गोठाला हिँड्दैछु होइन। अब एसी सकेपछि त यस्तै हो होइन, अफिस जानु पाइँदैन। मस्त दिनै पछि गोठाला दिएको छ होइन। लिएर हिँडिसकेको छु गोठाला टक्क पारामा पारा गइरहेको छ। गाडी एकदम बबाल छ होइन, पुरै गर्मी छ क्या, गर्मी। कहाँबाट खेत चाहिँ त्यही हो, त्यता लानुपर्ने हो। हामी यो बाटोबाट यताबाट लान्छौँ। डाँडा पाखाहरू यस्तो मजाको डाँडा छ रे। यो चाहिँ खरुवा खोला हो, अस्ति हामी भिडियोमा देखाएको खेलेको। त्यहाँ बाख्रा छ। हामी तलतिर गएर टक्क लगाएर भेटौँ। अब जान्छौँ हामी कुटुटु पारामा। तल गएर आज चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ तलै गएर थाहा हुन्छ। बाख्रा चाहिँ यस्तो छ यता त बाख्रा लानुपर्ने हुन्छ, तल गएर भेटौँ है त धारामा। हेलो एभ्री वान, मैले चाहिँ टक्क लगाएर डाँडा होइन रुखमा बसेर घाँस झारिसकेँ, यस्तो घाँस झारिसकेको छु होइन। यी मस्त हावा खाँदैछु सरर, अहिले चाहिँ हावा ठ्याक्कै रोकियो फेरि होइन। अहिलेसम्म हावा चाहिँ मस्त आइरहेको थियो है, चिर्र हावा, ओहो हो खालको हावा आएको थियो। यस्तो अरू हल्लेको देखिसक्नुहुन्छ भने यी हावा आएर छ, हावा आयो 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 आयो, हावा आयो, मस्त हावा आएछ है। आज चाहिँ म यो ज्याकेट मैले लगाइराखेको ज्याकेट धुनुपर्ने छ होइन, त्यो निकै मैलो भइसक्यो। 3 करोडको ज्याकेट हो यो, अस्ति अमेरिकाबाट मैले मगाएको 3 करोडको ज्याकेट। यो चाहिँ निकै राम्रो छ होइन। यस्तो घारीतिर गोठा लगाउँदा चाहिँ मजा एकदम आफूलाई हामीलाई होइन निकै फाइदा गर्छ यो ज्याकेटले चाहिँ। मस्त लाग्यो 3 करोडको ज्याकेटले होइन। यस्तो घारीसारीमा हिँड्नु चाहिँ पुरै आफ्नो शरीरलाई जोगाउँछ क्या। यस्तो घारीले कोर्नबाट दिँदैन, मस्त लगाएर होइन। त्यस्तै 3 करोडको ज्याकेट हो त यो। अब म 3 करोडको ज्याकेट चाहिँ धुनु पर्ने हुन्छ, पर खोलामा गएर गोठालामा आएर 3 करोडको ज्याकेट धुँदैछु गाइस होइन। अब पर 3 करोडको ज्याकेट धोएको हेरौँ है एकछिनमा, टक्क लगाएर। नेपालकै सबैभन्दा महँगो ज्याकेट 3 करोडको ज्याकेट, ओहो हो होइन। पर गएर ज्याकेट धोएको हेर्नु है त एकछिनमा, 3 करोडको ज्याकेट धोएको कस्तो हुँदो रहेछ त, ओहो हो। हेलो एभ्री वान, मैले चाहिँ 3 करोडको ज्याकेट झिकिसकेको छु चट्ट लगाएर। अब म धुन थाल्दै होइन, यस्तो पारामा म धुन्छु यसरी होइन। ए टक्क अब एकचोटि धोइसकेपछि हेरौँ होइन। म धुन आँटेको धारा चाहिँ यो हो होइन, यहाँ धुने हो, त्यहाँ छ साबुन, अनि म धुने। म चाहिँ धुन थालेँ।
हेलो एभ्रिवान, म चाहिँ होइन टक्क 3 करोडको ज्याकेट पनि धोइसकेर यहाँ घाममा सुकाइरहेको छु है, होइन। त्यसमा चाहिँ यस्तो ढुङ्गा उहाँ बस्ने, हामी चाहिँ यहाँ माथि डाँडामा आएर चाहिँ मस्त धोइरहेको छौँ, सुकाइरहेको छौँ, सुक्छ भरे होइन। 3 करोडको ज्याकेट देख्नुहोस् पछाडि, 3 करोडको ज्याकेट, 3 करोडको ज्याकेट मस्त लगाएर अब चाहिँ हामी एकछिन बस्छौँ। ए हेलो एभ्रिवान, होइन मेरो चाहिँ 3 करोडको ज्याकेट चाहिँ सुकिसकेको छ चट्ट लगाएर होइन। अब म लाउँछु र म लाउँछु, अब लाएर हेरौँ है त 3 करोडको ज्याकेट। हो होइन, मैले चाहिँ लगाइसकेको छु टक्क 3 करोडको ज्याकेट देखिसक्नुहुन्छ होइन, दामी छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद। 3 करोडको ज्याकेट पनि देख्नुभयो, तपाईँहरू पनि भाग्यमानी हुनुभयो 3 करोडको ज्याकेट देखेर होइन। सबै लाइक कमेन्ट सब्सक्राइब पनि सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। आज चाहिँ भिडियो अब यति नै भन्नुपर्छ होइन, टक्क लगाएर भिडियो कस्तो लाग्यो तपाईँले प्रतिक्रिया छोड्नु होला तल कमेन्ट बक्समा होइन, चट्ट लगाएर। आज चाहिँ धन्यवाद, यति अन्तिमसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद, धेरै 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 धन्यवाद। अनि सबैले सब्सक्राइब गर्नुभएको छ भने लाइक र कमेन्ट गर्नुहोस्। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कमेन्ट, लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि यस्तै भिडियो फेरि फेरि लिएर आउनेछु। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो